हिमालयका पर्वतहरूका कुना काप्चाभित्र नागवेली बनाउँदै कौशिकी नदी पहाडहरूको काखको बन्धनबाट फुत्केर एउटी वय प्राप्त रमणी आफ्नो उन्मत्ततामा मातृगृह त्यागी उम्के जस्ती बराह क्षेत्रको चित्रा नामक समथल प्रदेशमा आफ्नो सम्पूर्ण प्रवेग र शक्तिका साथ हठात सहस्र कण्ठले चित्कार गर्दै निस्कन्छन्। उत्तरमा केही टाढासम्म त्यो हरियो साम्राज्यको सीमा थियो र त्यसको पारीमाथि आकाशको हाराहारीमा हिमालयका पर्वत शिखरहरू त्यो आक्रान्तबाट उम्केर आफ्नो टाउको खडा गरिरहेका थिए। त्यो सघन हरितिमाको मध्यलाई कुनै धारिलो चक्र खड्गले छिन्न गर्दै आकाशलाई आफ्नो वक्षमा टल्काउँदै कोशी नदी निलो फलामे धारको प्रखर ओजमा प्रवाहित हुन्थिन्। पेट भरिसकेकी गाईले तृप्तिको ध्वनि झिकी अब्बा सोमदत्तको निद्रा भङ्ग भयो। देख्छ त उसका सामु गुवा जस्तो पहेँलो शरीर भएकी एउटी सर्वाङ्ग नग्न बालिका चकित भएर उभिरहेकी छे।
रंग सारी गुलाबी चुनरिया रे, रंग सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे।
एकछिनपछि सोमदत्तले प्रश्न गर्यो, हे कनकबदनी बालिके, तिमी को हौ? बालिकाले निश्चल उत्तर दिए, म किराँती छोरी हुँ, सुम्निमा। तिमी को हौ नि दुब्ला केटा? सोमदत्तले भन्यो, म आर्यवंशी ब्राह्मण सूर्यदत्तको पुत्र सोमदत्त हुँ। उसले यो पनि बतायो कि ऊ यही नजिकको आश्रममा माता पिताको साथ निवास गर्दछ। र सुम्निमाले चाहिँ उत्तरतिरको एउटा पहाडको हरियो स्थललाई औँलाले देखाएर भने, ऊ त्यहाँ छ हाम्रो गाउँ। तर सोमदत्त, तिमीले आफ्नो नाउँ बताउँदा बाबुको नाउँ किन कह्यौ? सोमदत्तले उत्तर दियो, पुत्र पिताबाट जीवनदान ग्रहण गर्छ, तसर्थ त्यो उदात्त दानमय सम्बन्धको विस्मृतिको पाप हामीबाट कदापि हुन सक्दैन। यो कृतज्ञता ज्ञापन हो बालिके। सुम्निमा अझ बढी उत्सुक भई उसले भने, ल झन् तिम्रै भनाइले पनि त आमाले जन्माएको हुँदा आमाको मान गर्नुपर्थ्यो होइन र? त्यसैले हामी किराँती पहिले आमालाई चिन्छौँ र उनले देखाएको मानिस हाम्रो बा हुन्छ। सोमदत्तले भन्यो, हामीहरू आर्यका सन्तति हौँ, सुसंस्कृत छौँ। तिमीहरू संस्कृतिविहीन बर्बर जातिका किराँत हौ। त्यसकारण हाम्रा विचार तिम्रा विचारभन्दा पृथक छन्। माता क्षेत्र हो अबोध बाले, क्षेत्रपति त पिता हो, तिमीलाई यसको ज्ञान छैन। बालक बालिकामा पनि एक प्रकारको हट हुन्छ। त्यसैबाट प्रेरित भएर सुम्निमाले भने, ए बाहुनका छोरा, आमाले पो आफ्ना छोरालाई तेरो बाबु यो हो भनेर चिनाइदिन्छे। बाबु त आमाले देखाएको लोग्ने मानिस पो हो त। त्यसै बेला सोमदत्तले आश्रमको छेउबाट माताको पुकार सुन्यो। माथि उत्तरतिरबाट पनि एउटा नारी कण्ठको अस्पष्ट बाणी सुनियो, सुम्निमा, ए छोरी, के गरिरहेछस्? सुम्निमाले भने, आमाले बोलाउनु भयो मलाई, जाउँ है। सोमदत्तले पनि भन्यो, माताको आह्वान मलाई पनि भयो। सुम्निमाले जाँदा जाँदै भने, भोलि यहीँ भेटौँला है बाहुन, अहिले जान्छु। अनि आटव्य जंगलमा उल्लोप भई सोमदत्त गाई लिँदै आश्रम फर्क्यो।